उपस्थित हाम्रो धेरै नै भेला हुनुभएको छ। लगभग 70वटा कराटे डोजो झापाका प्रशिक्षकजीहरू र धेरै जसो अलि बिदा मागेर गइसक्नुभयो र सम्पूर्ण उपस्थिति एकदम बाक्लो उपस्थिति रहेको छ। र यो मेची बोर्डिङ स्कुल पुरानो समिति पनि एकजना व्यक्ति मात्रै त्यहाँ समिति कोही पनि छैन। 2080 साल भदौ 10 गते म कराटे सङ्घ झापा जिल्ला महासङ्घको अध्यक्षलाई रोबरमा, जिल्ला खेलकुदको अध्यक्षलाई रोबरमा राखेर विघटन भइसकेको हुनाले र 22 महिनासम्म कुनै गतिविधि नभएको हुनाले माघ 21 गते केन्द्रले केन्द्रीय सदस्यलाई परिपत्र अनुसार।
आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस सितोरियो कराते सङ्घका केन्द्रीय सदस्य, झापा जिल्ला कराते सङ्घ गठनको निमित्त अधिकार प्रत्यायोजन गरेर पठाउनुभएका आदरणीय वरिष्ठ प्रशिक्षक आदरणीय गुरु दुर्वासा कार्की जगनज्यूलाई आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन। त्यसैगरी यस कार्यक्रमको दुर्वासा कार्की जगनज्यूलाई आफ्नो स्वागत मन्तव्य र यस कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र हामी धेरै बोल्दैनौँ, यस पछाडि हामी प्रक्रियामा जान्छौँ र म विशेष जानकारी दिन चाहन्छु। यहाँदेखि यो दोस्रो अधिवेशन पहिलो भयो। पहिलो अधिवेशन पनि यो आम भेला पारेर केही पनि नभई केन्द्रबाट पत्र ल्याएर अहिलेसम्म चलाइएको र यसलाई हामीले मानेर जाँदै गर्दा 2080 साल भदौ 10 गते वृन्दावनमा यसको अधिवेशन भयो। अधिवेशनसहित निर्वाचन समिति गठन गरेर केही रकम पनि उठाएर त्यसका पूर्व अध्यक्षले त्यस पछाडि यो 22 महिनासम्म यतिकै थाँतिरहेकोले र त्यस पछाडि म केन्द्रीय कमिटीमा एउटा विशेष साधारण सभा मार्फत गइसके पछाडि यो लामो समयसम्म मेन चाहिँ 90% यो झापा जिल्लामा सितोरियो कराते आबद्ध भएका अनि 90वटा डोजोहरू सञ्चालन भएका सितोरियो कराते झापा जिल्ला सङ्घलाई गठन गर्न जुन ढिलाइ भइरहेको थियो यसलाई मध्यनजर गर्दै हामीले यो पहिलो मात्रै बैठक होइन, हामीले फागुनमा पनि पहिलो बैठक बसेर एउटा कार्यवाहक समिति बनाएका थियौँ। म लगायत हाम्रा प्रवीण बाबु, जीवन गुरुहरू लगायत टिम र यसो गर्दा पनि हामीले चाहिँ यो माथा अहिले जति पनि सितोरेका ग्रेडिङहरू कार्यक्रम भएको जाने भन्दै गर्दा पनि त्यो पनि अलिकति सम्भव भएन र त्यो अलिकति कार्यक्रम लागू नभएकोले र लामो समयसम्म यसलाई थाँती राखेर जान नसक्ने र यो चाँडै नै जिल्ला खेलकुदमा प्रदेश मार्फत जिल्ला खेलकुदमा दर्ता गराएर जानुपर्ने सबैभन्दा धेरै खेलाडी भएकोले अहिले हामीले लामो समयको छलफलपछि निरन्तर पछि म यो जानकारी दिन चाहन्छु। आज त्यस पछाडि आज यहाँ उपस्थित हुनुहुने विशेष प्रमुख अतिथि सधैँ माया गर्ने विशेष गरी उहाँ हुनुहुन्छ सितोरियो करातेका वरिष्ठ गुरु, हाम्रा गुरु, एकदमै एउटा अडानमा निरन्तर यथावत कराटे महासङ्घ कोशी प्रदेश उपाध्यक्ष सौरभ प्रधान गुरु आजका प्रमुख अतिथि। विशेष अतिथिमा म पनि आफै जिल्ला खेलकुद विकास समितिको सदस्य प्रवक्ता भएको नाताले त्यो हिसाबमा छुइनँ, केन्द्रीय सदस्य सितोरियोको। र अहिले जुन कराटे महासङ्घमा जुन व्यक्तिहरूले गठन गरे, जुन व्यक्तिहरूले निरन्तर अगाडि गरे, तिनै व्यक्तिहरू आफ्नो जो व्यक्तिहरू स्वाभिमानले सङ्गठन र खेलाडी र चाहिँ यो हाम्रो प्रशिक्षक स्वयंसेवकहरू प्रशिक्षकलाई केन्द्रबिन्दुमा राखेर चाहिँ तपाईँहरूको चाहिँ खेलाडीको तपाईँहरूको भविष्यको लागि उन्नति प्रगतिको लागि जुन हामी काम गरिरहेका छौँ, यहाँ कसैको दास बन्न वरिपरि हुन कुनै पनि कमिटीमा बस्ने पद भन्ने कुरो सकारात्मक कर्म गर्ने एउटा सुनौलो अवसरको रूपमा लिँदै आफ्नो जीवनलाई सार्थक बनाउने एउटा सुनौलो अवसर भनेर निरन्तर लागिरहेका हौँ। र त्यति हुँदा पनि मैले गरेको सबै ठिक, अरूले गरेको बेठिक र मलाई मात्रै मान्यो भने केन्द्रदेखि नै सबै म हुँ नभए होइन भन्ने धारणालाई गलत हुँदै उत्कृष्ट चेतना भएका, उत्कृष्ट लामो समयदेखिका पढे लेखेका अनुभव भएका यो प्रशिक्षकहरू प्रशस्त हुनुहुन्छ तपाईँहरू। र यही सितोरियो कराटेबाटै विभिन्न विधामा पनि गइसक्नु भएछ। तर त्यसको पनि के हुन्छ भने सर्टिफिकेट दाना पानी सबै सितोरियो, तर दर्ता मात्रै अर्को विधाको गराएर डोजो पनि छैन भने त्यसको पनि हामी अनुसन्धान गर्छौँ। र यो सितोरियो कराते अहिले बन्ने सितोरियो करातेले आजभन्दा 12 वर्ष अगाडिदेखि सितोरियो करातेको कतिवटा माइनिट बस्यो, कतिवटा कार्य समितिको माइनिट बस्यो, कति वैधानिक तरिकाले चलियो चलिएन, अरूलाई वैधानिकको कुरा सिकाउनेले आफू वैधानिक तरिकाले चलियो कि चलिएन भनेर यो बलियो गरी बनेको नयाँ सितोरियो कराटे दोस्रो अधिवेशनद्वारा बनेको सर्वसम्मत रूपमा जाने यो सितोरियो कराते सङ्घले आय व्यय गर्ने। र अर्को तपाईँहरूलाई एउटा केही भ्रममा कुरा स्पष्ट पार्न चाहन्छु। यो पुरानो समिति पनि यहाँ उपस्थित हुनुपर्थ्यो भन्ने कुरा, पुरानो समिति 2080 सालमै पुरानो समिति पनि एकजना व्यक्ति मात्रै त्यहाँ समिति कोही पनि छैन।
2080 साल भदौ 10 गते म कराटे सङ्घ झापा जिल्ला महासङ्घको अध्यक्षलाई रोबरमा, जिल्ला खेलकुदको अध्यक्षलाई रोबरमा राखेर विघटन भइसकेको हुनाले र 22 महिनासम्म कुनै गतिविधि नभएको हुनाले माघ 21 गते केन्द्रले केन्द्रीय सदस्यलाई परिपत्र अनुसार सबै सर्वसम्मत गरेर चाहिँ एउटा आवश्यक बरोबर निर्वाचन गरेर सितोरियो कराते सङ्घ झापा जिल्ला गठन गर्नु भनेर अधिकार प्रत्यार्जन गरेको पत्र अनुसार र त्यस पछाडि हामी दुईटा बैठक बसिसक्यौँ। एउटा पहिलो बैठकमा हामीले कार्यवाहक समिति बनायौँ, दोस्रो बैठकमा हामीले चाहिँ एउटा सेमिनार गऱ्यौँ जिल्ला खेलकुद अध्यक्ष रोबरसहित। यो हामीले झापा जिल्ला सितोरियो कराते डो संघ पुनर्गठन निर्वाचन तथा दर्ता गर्ने सम्बन्धमा अधिकार प्रत्यार्जन गरिएको बारे उपरोक्त सम्बन्धमा नेपाल सितोरियो कराते डो सङ्घको अध्यक्षको हैसियतले हाम्रो तपाईँलाई झापा जिल्ला सितोरियो कराते डो पुनर्गठन निर्वाचन तथा विधिवत रूपमा जिल्ला खेलकुदमा दर्ता गर्ने सम्पूर्ण अधिकार प्रदान गरिएको म दुर्वासा कार्की जगन सदस्य नेपाल सितोरियो कराते सङ्घलाई त्यो अनुसार त्यस पछाडि हामीले श्रीमान अध्यक्ष झापा जिल्ला खेलकुद विकास समितिमा रोबरका लागि 113 नम्बरमा 22 गते दर्ता गरायौँ र जिल्ला खेलकुद अध्यक्ष जिल्ला खेलकुद समितिको सल्लाह अनुसार जिल्ला खेलकुद प्रतिनिधिको रूपमा विष्णु कुमार नेमाङजी आउनु भएको छ, उहाँको लागि ताली बजाउने एकदम। त्यस्तै सौरभ गुरु म भन्दै छु, राख्यौँ निरन्तर लामो समयदेखि 45 किलोमा एकपल्ट हाम्रो परेको पनि थियो क्या 2050-49 सालमा दिपेश गुरु र मेरो एकदम क्विक बक्सिङको राष्ट्रिय अन्तर्राष्ट्रिय मेडलिस्ट दिपेश गुरु, दिपेश निरौला। त्यस्तै कराटेलाई निरन्तर सहयोग गर्ने र हामीले आफैले आफैलाई मान्ने, तपाईँ असल मान्ने हुनुहुन्छ, उत्कृष्ट काम गर्नुहुन्छ भने कसैले मान्दा नमान्दा फरक पर्दैन, निरन्तर लागिराख्ने हो। हाम्रा महासङ्घका सल्लाहकार सदस्य र निरन्तर भाइलाई माया गर्ने खड्गबहादुर कार्की र अहिले हामीले प्रस्ताव गरिएका सूर्य सर निरन्तर धेरै जसोले चिन्नुहुन्छ र निरन्तर कराटे हाम्रो सितोरेमा निरन्तर साथ दिने यहाँका संस्थापक मेरा भाइ भनौँ मित्र, अहिले हामीले उहाँलाई सितोरे कराटेको सल्लाहकारमा पनि हामीले आग्रह गरेका छौँ, प्रस्ताव होइन आग्रह गरेका छौँ, उहाँका लागि ताली बजाइदिने। त्यस्तै रेफ्री कमिसन सहसंयोजक हाम्रा वरिष्ठ गुरु, उहाँ चाहिँ एकदम खुरापाती केही पनि नजाने, सिधा स्टेट काममा मात्रै लाग्ने हाम्रा कृष्ण गुरुलाई चाहिँ हिरोको इन्ट्री लास्टमा हुन्छ अरे कृष्ण बस्नेत गुरुलाई। र अन्य सम्पूर्ण साथीहरूलाई कसैलाई भेदभाव नगरी सबैलाई समेटेर जानु परोस् भन्ने कुरा होइन।
नियम राखौँ होइन। यो समितिले चाहिँ अब कहाँनिर 1000 हुन्छ, कहाँ 700 हुन्छ, कहाँ 500 हुन्छ। अब हाम्रो चाहिँ क्षेत्र चाहिँ यो अर्जुनधारा 1 नम्बर चाहिँ हाम्रो
रहेछ, मैले पछि मात्रै बुझेँ। यस कार्यक्रमलाई सभापतित्व गरिराख्नुभएका हाम्रो इनर्जेटिक गुरु भन्छु म, हाम्रो जगन गुरु, ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगणहरू, उत्कृष्ट तपाईँको प्रदेश स्तरीय कार्यक्रम हुन्थ्यो, केन्द्रीय लेभलको कार्यक्रम हुन्थ्यो, जिल्लाका कता कता कार्यक्रमहरू हुन्थे, तर त्यहाँ तपाईँहरूको चाहिँ एकदम नराम्रो त्यहाँ कमेन्टहरू चलिरहेको हुन्थ्यो। अब त्यो एकदम उथल पुथल क्या, त्यो चाहिँ जस्तो एउटा न्यू कमरलाई चाहिँ यो कराते त खत्तम रहेछ जस्तो फिल हुन्थ्यो क्या। त्यो एउटा शुद्धता हुन जरुरी थियो। र आज धेरै समय पछाडि एक खालको एउटा यो राम्रो डाइनामिक एउटा कमिटी चयन भएको छ हाम्रो पशुपतिजीको एउटा अध्यक्षतामा। मलाई लाग्छ यो समितिलाई चुनौती पनि छ, चुनौतीको साथसाथै एउटा सुनौलो अवसर पनि छ।
होला हामीलाई भोलिको दिनमा चाहिँ अब आज नयाँ गठन भएको समितिले कस्तो पूर्व योजना बनाउनु भएको छ? आज तपाईँ समितिमा प्रवेश गर्नुभयो, अब समितिमै बसेर भोलिको दिनमा चाहिँ कस्ता कार्यक्रमहरू ल्याउनुहुन्छ त्यसबारे पनि उजागर गरिदिनु हुनको निमित्त आज नवगठित समितिका नव अध्यक्ष
का अध्यक्षज्यू, सितोरियो कराते केन्द्रीय सदस्य तथा यस झापा जिल्ला गठन कार्यक्रमका म प्रतिनिधि र कोशी प्रदेश महासङ्घ।
मैले गर्नुपर्ने, म एउटा सिनियर गुरुको नाताले मैले गर्नुपर्ने तपाईँलाई कहीँ पनि बोलाउनुहोस्, म सजिलो मान्छे छु, जहीँ बोलाउँदा पनि म आउँछु है।
ताली एकदम एकदम एकदम।
सभापति हाम्रा जगन कार्की, त्यस्तै हाम्रा प्रदेश कराते महासङ्घका उपाध्यक्ष सौरभ गुरु लगायत हाम्रो सिनियर गुरु कृष्ण बस्नेत, दिपेश गुरु लगायत नवगठित झापा जिल्ला सितोरियो कराते सङ्घका पदाधिकारीज्यूहरू र उपस्थित विभिन्न सेक्टरमा सितोरियो कराते, अहिले हामीले सितोरियो कराते भन्ने अवस्था आइरहेको छ, त्यसले गर्दा सितोरियो कराते भन्नुपर्छ। मा रात दिन एकदमै खटिरहनु हुने डोजो प्रशिक्षकहरू, वास्तवमा यो हामी आजको यो गठन चाहिँ वास्तवमा एउटा ऐतिहासिक क्षणमा छौँ। अब होला भरे मिडियाहरूमा दुनियाँ आउला, भोलि आउला, के आउला, त्यो आफ्नै ठाउँमा छ।
तर हामीले नेपाल सितोरियो कराते सङ्घको विधि विधानलाई मान्दै, त्यसको प्रक्रियालाई मान्दै नै हामीले गठन गरेका छौँ। र त्यसमा हामीले कसैको कमेन्ट, कसैको उसलाई हामीले गर्नुपर्छ जस्तो मलाई लाग्दैन, प्रतिक्रिया गर्नुपर्छ जस्तो लाग्दैन। त्यसले गर्दा अब हामी अबका दिनमा कसरी जाने भन्ने चुनौती धेरै छन्। अघि पनि कुरा उठ्यो यहाँ।
बाट पुरस्कार थप्यो अरे हाम्रो झापाबाट विशेष नेसनल कोच विक्रम भाइ आइपुगेको छ। एकदम कार्य समितिलाई बधाई शुभकामना दिन। एकदम
बधाई छ। अब त्यस्तै।
हामी गठन प्रक्रिया सकेर।